अब न्याय चाहिँ पाउनुहुन्छ। अब त्यो हान्ने मान्छे पनि खोजेर भेटिन्छ है।
बिहान मर्निङ वाक गरेकै समयमा बाइकले ठक्कर दिँदा गम्भीर घाइते भएको 84 वर्षीय उहाँ वृद्ध आमाको छोरा अहिले चितवनको उपचार पश्चात काठमाडौँको मेडिसिटी अस्पतालको भेन्टिलेटर कक्षमा हुनुहुन्छ। अझैसम्म होस आएको छैन। अहिलेसम्म प्रहरी र प्रशासनले उहाँको छोरालाई दुर्घटना गराएर फरार रहेको सवारी र सवारी चालकलाई पत्ता लगाउन सकेको छैन।
दाइ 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 यता हेर्नु त, दाइ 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 आँखा झिम्काउनु त एकचोटि, दाइ आँखा झिम्काउनु न, दाइ आँखा एकचोटि झिम्काउनु त। भन्नु छ गरिराखेको छु, तर एउटा के पनि गर्नुभएको छैन। घटना भएको 2 किलोमिटर आसपासमा 15वटा सिसी क्यामेरा छ, हरेक क्यामेराबाट बाटो देखिन्छ। उहाँले त्यो क्यामेरा खोज्न जानुभएको छैन। 29 दिनदेखि कोमामा बसेको मान्छेले एउटा न्याय पाउँदैन भने हामी पनि जानुपर्छ भनेर मेरो आमा 83 वर्षको आमा उहाँ पनि आउनुभएको छ। आफ्नो छोरोको लागि केही न्याय पाउँछु भनेर मेरो आमा पनि आउनुभएको छ।
भरतपुरदेखि मङ्गलपुरतर्फ तीव्र गतिमा आएको मोटरसाइकल नम्बर 8530 ले ठक्कर दिई हालसम्म निज कृष्णप्रसाद कँडेल अचेत अवस्थामा नै रही।
मेरो नाम प्रकाश कँडेल। सम्पूर्ण पत्रकारज्यूहरूमा मेरो नमस्कार। आज हामी पीडामा परेको र यो पीडाको चाहिँ यो निकायबाट सुनवाई नभइसकेपछि हजुरहरूलाई गुहार्दैछौँ। मेरो नाम प्रकाश कँडेल। घटना घटेको मेरो दाजु कृष्णप्रसाद कँडेल आजभन्दा 29 दिन अगाडि बाटोमा पैदल यात्रा हिँडिराखेको र त्यो येल्लो लाइनभन्दा बाहिरपट्टि हिँडिराखेको बेलामा पछाडिबाट तीव्र गतिमा मोटरसाइकल आयो, मोटरसाइकलले पछाडिबाट हान्यो। आजको दिनमा उहाँ आज 29 दिनदेखि कोमा स्टेजमा हुनुहुन्छ। हामीले तत्कालै प्रहरी प्रशासनलाई खबर गऱ्यौँ, कमसेकम पनि घटना घटेको मान्छे फरार भइसकेको छ, उहाँलाई खोजिदिनुहोस् भनेर खबर गऱ्यौँ। हामी एभ्री डे उहाँलाई सर आज अपडेट के भइरहेछ सोद्धाखेरि उहाँले हामीलाई पहिलो दिनमा के भन्नुभयो भन्दाखेरि 15 दिनसम्म हामीले मान्छे पत्ता लगाइसक्यौँ, तपाईँहरू आउनु पर्दैन भन्नुभयो। हामीले 25 र 30 वर्ष उमेरको मान्छे भनेर हामी भन्दा भन्दै र प्रत्यक्षदर्शीहरूले 25-30 वर्षको यङ केटाले हानेको छ भन्दा भन्दै उहाँले के गर्नुभएछ, 50 वर्षको मान्छे रेडी गरेर राखिदिनु भयो। त्यो मान्छेलाई पनि कहिले देखाउनु भयो, 15 दिनपछि देखाउनु भयो। 15 दिनपछि देखाउँदा हेर्ने बित्तिकै त्यो मान्छे होइन भनेपछि आज 29 दिनसम्म उहाँहरू भन्नु छ गरिराखेको छु, तर एउटा के पनि गर्नुभएको छैन। घटना भएको 2 किलोमिटर आसपासमा 15वटा सिसी क्यामेरा छ, हरेक क्यामेराबाट बाटो देखिन्छ। उहाँले त्यो क्यामेरा खोज्न जानुभएको छैन, उहाँले कुनै पनि नगरिदिने। अनि हामी गएर सोद्धाखेरि तपाईँहरू किन जान्ने हुने, हामी अनुसन्धान गरिरहेको छौँ भनिसकेपछि हामी सब बाध्य भएर हामीसँग केही उपाय नभइसकेपछि यदि हामीले यो देशमा बस्दाखेरि कानुनी राज्यको आवाज पाउँछै पाउँदैनौँ, अपराधी खोज्नलाई प्रशासनले सहयोग गर्छ गर्दैन भन्दा केही पनि उपाय नलागिसकेपछि आज हामी सिडिओ कार्यालयमा यहाँहरू पत्रकार साथीहरूलाई बोलाएर हाम्रो गुनासो सुनिदिनुहोस्, हेरिदिनुहोस्, पीडितले न्याय पाओस्, एउटा अपराधी मान्छेलाई एक्सिडेन्ट गराएर भाग्न पाउँदैन, त्यो कानुन राज्यमा कानुनले समाइदिन्छ भन्ने कुराको आभास गराइदिनुहोस् भन्नको लागि हामी यहाँ समक्ष उपस्थित भएका छौँ।
यो यत्रो मान्छे चाहिँ ल्याउन किन आवश्यक पर्यो यो?
हामी थोरै मान्छे जाँदा नसुनिदिने र यो कोही पनि मान्छे सबैजना हामी शुभचिन्तक हुनुहुन्छ। मेरो दाजु कृष्ण कँडेल समाजसेवी, समाजमा बसेर यो देशमा बस्नुपर्छ भनेर सबैलाई अभिभावक हिसाबले बस्नुभएको मान्छे र सबैजना आफन्तहरू स्वेच्छाले यो एउटा पीडित भएको छ, एउटा कोमामा भएको छ, आज 29 दिनदेखि कोमामा बसेको मान्छेले एउटा न्याय पाउँदैन भने हामी पनि जानुपर्छ भनेर मेरो आमा 83 वर्षको आमा उहाँ पनि आउनुभएको छ। आफ्नो छोरोको लागि केही न्याय पाउँछु भनेर मेरो आमा पनि आउनुभएको छ। सबैजना हामीले एकचोटि खबर गऱ्यौँ, उहाँहरू सबैजना आइदिनु भयो। यो यहाँ दबाब यो
नै हुनुहुन्छ। यस दुःखद घटनाले न केवल पीडित परिवार र सम्पूर्ण स्थानीय समुदायलाई पनि गहिरो असर र धक्का परेको छ। यस्ता घटनामा फरार अभियुक्त उम्कने सम्भावना बढ्दै गएको देखियो। हाम्रो लेखानी समाज चितवन नवलपुरको तर्फबाट यस घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै तपाईँको कार्यालयमा विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ। निवेदक अध्यक्ष ओमनाथ कँडेल मैहोम, लेखानी समाज चितवन नवलपुर।
मैले सरलाई अलिकति कुरा राखौँ, होइन सरलाई म अलिकति कुरा राख्छु है।
गणेश सर नमस्कार। म पीडितको पीडक जसले पीडा पाएको छ, एक्सिडेन्ट भएको छ, उहाँको भाइ हो। हजुरलाई विभिन्न तहबाट रिपोर्टिङ आएको छ होला, तर म ग्राउन्डको रिपोर्टिङ अब म गर्छु है सर। विभिन्न तहबाट विभिन्न खालको रिपोर्टिङ आयो होला, अब ग्राउन्डको रिपोर्टिङ गर्छु। 21 गते घटना भएको हो। हजुर पनि सायद एक्सिडेन्ट भएको अपरेसन टाइममा हजुर जानुभएको थियो। मैले प्रहरीबाट पाएको कुरा के भने तपाईँहरू बिरामीमा लाग्नुहोस्, हामी पानी मुनिबाट ल्याएर समाउँछौँ भएको कुरा त्यही हो। उहाँबाट आउनुभएको थियो, एसपी साहब पनि आउनुभएको थियो। अब हजुरलाई मैले भन्छु, घटना भएको बेला प्रत्यक्षदर्शीबाट धेरै कुराहरू आयो, हजुरहरूले सायद अनुसन्धान त्यहीबाट त्यसकै समातेर जाने होला। हामीले 20-25 वर्षको मान्छे भनिरहेको छौँ। प्रहरीबाट के भयो भन्दाखेरि हामीले मान्छे फाइनल गरिसकेका छौँ, मान्छे भेटिसकेका छौँ, तपाईँहरू के गर्नु पर्दैन, तर ऊ आफ्नो क्रियामा छ भन्नुभयो। त्यो मान्छेलाई भेरिफाई पनि गराइदिनु भएन। त्यसपछि 15 दिनपछि एउटा हामी 20-25 वर्ष भनेर धेरैजना देखेको मान्छे भन्दाखेरि 50 वर्षको मान्छे ल्याएर देखाइदिनु भयो। दाँतमा रगत आएको थियो भनेको 2 वर्ष अगाडि दाँत भाँचेको मान्छे देखाइदिनु भयो, जसको मोटरसाइकल चलाउने लाइसेन्स पनि रहेनछ। त्यति चिज 15 दिनमा भेरिफाई भएन। 15 दिनमा भेरिफाई नहुँदा के भने सीसीटिभी क्यामेराका सबै फुटेजहरू गए। एक नम्बर कुरो। 2 नम्बर कुरा भनेको चाहिँ प्रत्यक्षदर्शी जति छन् हजुरले अनुसन्धान गर्दा त इन्फर्मेसनलाई नै कलेक्ट गरेर त्यसलाई प्रोसेसिङ गर्ने होला। प्रत्यक्षदर्शीलाई हामीले ल्याइदिएको भन्दा बाहेक प्रहरीले कहिले पनि सोध्न गएको छैन, कहिले पनि कसैलाई सोध्न गएको छैन। घटनालाई कनेक्ट गरिदिनुपर्छ। त्यो बाटोको 2 किलोमिटर बिचमा 20वटा क्यामेरा छन्, जुन क्यामेराले बाटो देखिन्छ, ती क्यामेरा प्रोसेसिङ गर्न गइएको छैन कहिले पनि। 20वटा क्यामेरा। र हामी जाँदाखेरि म पनि स्वयं गाली खाएको मान्छे हो, तपाईँ अनुसन्धान गर्ने कि मैले अनुसन्धान गर्ने, हामीले मान्छे रेडी गरेर राखेका छौँ, किन अरू मान्छे चाहियो भनेर गाली खाने एकजना म पनि हो। यसरी 15 दिनसम्म जाँदाखेरि के भयो, त्यो अपराधीको एउटा त क्यामेरा फुटेजहरू सबै हराउँदै गए। त्यसपछि जसले देख्नु भएको थियो उहाँले अब बिहानमा देख्नुभएको केही पनि अलिक धिरमिर देख्नु भएको छ, उहाँले उहाँको त्यो थम्याइ बिर्सिँदै जाने कुरा भयो। अनि अपराधीले आफ्नो उपचार गराउन भ्याउने, अपराधी भाग्न पाउने सबै अवसर पायो। र हामी हरेकचोटि जाँदा हामी हजुर कहाँ आउनु भनेको हाम्रो बाध्यता हो। हरेकचोटि जाँदाखेरि हामीले त्यहाँबाट हामीले गरिसकेका छौँ, हामीले फाइनल गरिसकेका छौँ भनेर आउँदा फाइनल खोइ त। अब आज हामीले उहाँबाट केही नपाएपछि हजुरलाई सोध्ने हो। र ग्राउन्डको रिपोर्टिङ त्यही हो, केही पनि भएको छैन ग्राउन्डबाट। सोधपुछ अलिकति वरिपरि भएको छ, तर सम्बन्धित जोसँग हामी शङ्का गर्नुपर्ने, जहाँबाट सही इन्फर्मेसन आउन सक्छ त्यहाँ सोधपुछ चाहिँ भएको छैन सर। मेरो हजुरलाई चाहिँ यही कुरा जानकारी हो।
अब अन्य सङ्घ संस्थाहरूले पनि ल्याउनु भएको
सबैले पत्र बुझाउँ।
पत्र बुझाउँ, पढ्नु पर्दैन सरलाई, सर पनि बिरामी हुनुहुन्छ भन्ने सुनेको छ।
सर पत्र मात्रै बुझाउनु। हजुर, होइन, पत्र सबै होइन, अरू मठ मन्दिरमा जान सबैको पत्र मात्रै बुझिदिनु हजुरले, अरू सबैको बेहोरा एउटै छ।
सर यो पत्र चाहिँ हजुरले दर्ता गरिदिनुहुन्छ नि होइन?
यो पत्ता लगाएर गरिदिनुहोस् प्रभु, साह्रै समाजसेवी पनि यसलाई।
आज बिरामीको अवस्था यो छ सर। सर आज बिरामी यो अवस्थामा हुनुहुन्छ, ल हेर्नुहोस् है, आज बिरामी यो अवस्थामा हुनुहुन्छ।
थोरै थोरै अगाडि थोरै पछि सर्नु न, अघि नसर्नु न, पछि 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 सर्नु न।
बिहान करिब 5:10 जाँदा कल्याण टोल स्थित विष्णु बग्गीको अगाडि भरतपुरदेखि मङ्गलपुरतर्फ तीव्र गतिमा आएको मोटरसाइकल नम्बर 8530 ले ठक्कर दिई हालसम्म निज कृष्णप्रसाद कँडेल अचेत अवस्थामा नै रही नेपाल मेडिसिटी अस्पताल नक्खु काठमाडौँमा उपचाररत रहेकोले निजलाई ठक्कर दिई जाने मोटरसाइकल चालक दोषी हालसम्म फरार भई सम्पर्कमा नआएको हुँदा निज दोषीको खोजी तलास कार्य गरी यथाशीघ्र यो घटनालाई प्राथमिकतामा राखी अपराधी पत्ता लगाइदिनु हुन सिफारिस साथ अनुरोध गर्दछु। विशाल बाबु तिमल्सेना, कार्यवाहक वडा अध्यक्ष।
वास्तविक उपचारको क्रममा उहाँलाई हामीले उपचार गर्दै गर्दा सुरुदेखि नै म संलग्न रहेको मेरो आफ्नै दाजु पनि हुनुहुन्छ र त्यो हिसाबले जुन प्रशासनबाट र विशेष गरेर सिओ साहबसँग भन्दा सुरक्षा निकायका प्रमुखसँग कुरा हुँदा तपाईँहरूले उपचारको क्रम गर्नुहोस्, हामी दोषीलाई जसरी नै पत्ता लगाउँछौँ भन्ने क्रम हुँदै गर्दा हामी यो परिवार पनि एकदम संयमित परिवार, फेरि आफैमा यो परिवार हामी संयमित परिवार भएको हुनाले त्यो खोज तलासका कुराहरू ढिलो लाग्छ, समय लाग्छ, अनुसन्धान गर्ने क्रममा दोषी नअम्कियोस्, सत्य तथ्य निर्दोषीलाई तपाईँको कारबाहीको घेरामा ल्याउने परिस्थिति नआओस् भनेर यो काम भएको होला भनेर सबैले धैर्य गरेर बसिरहेको अवस्थामा आज अन्तिम क्षणमा हिजो सिडिओ साहबसँग मेरो कुरो भएको थियो, पहिला नि भएको थियो, पटक पटक धेरै एसपी साहबसँग कुरा भएको, तथापि पनि यो घटनामा जुन रूपमा दोषी पत्ता नलागेको परिस्थिति र बाध्यात्मक परिस्थिति सिर्जना भएको हुनाले हामी चाहिँ यहाँ आज ज्ञापन पत्र बुझाउन आएका छौँ र यसलाई एउटा सकारात्मक रूपमा लिएर आदरणीय सिडिओ साहबले जुन समुदायको चाहना यो एउटा प्रतिनिधिमूलक मात्र समुदाय हो। आज दुईवटा वडाको हिसाबले हामी 5 नम्बरको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, म 8 नम्बरको वडा अध्यक्ष स्वयं छु र भोलिको परिस्थितिमा यसलाई ल्याङ्ग्याङ् गर्ने र अझ अलि ढिला सुस्ती गर्ने, खोतलासमा केही नहुने परिस्थिति आयो भने भोलि सिङ्गो महानगरपालिका नै यसको विरुद्धमा, यस प्रशासनको विरुद्धमा हामी लाग्न पर्ने परिस्थिति सिर्जना यहाँहरूले गरिदिनु हुने छैन भन्ने आशाका साथ यो काममा सायद मैले सिडिओ साहबलाई आएर बुझ्दै गर्दा उहाँ आएदेखिका जुन गतिविधिहरूमा हालसम्मको परिस्थितिमा एउटा यङ एनर्जेटिक र केही गर्नुपर्छ भन्ने दृढ इच्छा शक्ति भएको सिडिओ हामीले पाएका पनि छौँ र यसलाई तपाईँको निरन्तरता दिने काममा यहाँ लाग्नुहोस् र यहाँहरूलाई गर्नुपर्ने हरेक क्षेत्रमा गर्नुपर्ने सबै वडाको तर्फबाट सायद दोषी महानगरभित्रकै हुनुपर्छ। महानगरका सबै वडा अध्यक्ष सबै जनप्रतिनिधि सहितलाई हामीले उहाँहरूले तपाईँहरूले अनुसन्धान गर्ने क्रममा सबैसँग समन्वय गरेर तपाईँहरूले सत्य तथ्य पत्ता लगाउँदै गर्दा पनि तपाईँहरूलाई पनि असहज नपर्ने गरी र वास्तविक दोषी नछिप्ने गरी यो कार्यक्रममा यहाँ लाग्नुहुन्छ भन्ने स्वभावका साथ आदरणीय सिडिओ साहबले जुन समय हामीलाई
नै हुनुहुन्छ। यस दुःखद घटनाले न केवल पीडित परिवार र सम्पूर्ण स्थानीय समुदायलाई पनि गहिरो असर र धक्का परेको छ। यस्ता घटनामा फरार अभियुक्त उम्कने सम्भावना बढ्दै गएको देखियो। हाम्रो लेखानी समाज चितवन नवलपुरको तर्फबाट यस घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै तपाईँको कार्यालयमा विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ। निवेदक अध्यक्ष ओमनाथ कणेल मैहोम, लेखानी समाज चितवन नवलपुर।
मैले सरलाई अलिकति कुरा राखौँ, होइन सरलाई म अलिकति कुरा राख्छु है। गणेश सर नमस्कार। म पीडितको पीडा, जसले पीडा पाएको छ, एक्सिडेन्ट भएको छ, उहाँको भाइ हो। हजुरलाई विभिन्न तहबाट रिपोर्टिङ आएको छ होला, तर म ग्राउन्डको रिपोर्टिङ अब म गर्छु है सर। विभिन्न तहबाट विभिन्न खालको रिपोर्टिङ आयो होला, अब ग्राउन्डको रिपोर्टिङ गर्छु। 21 गते घटना भएको हो। हजुर पनि सायद एक्सिडेन्ट भएको अपरेसन टाइममा हजुर जानुभएको थियो। मैले प्रहरीबाट पाएको कुरा के भने तपाईँहरू बिरामीमा लाग्नुहोस्, हामी पानी मुनिबाट ल्याएर समाउँछौँ भएको कुरा त्यही हो। उहाँबाट आउनुभएको थियो, एसपी साहब पनि आउनुभएको थियो। अब हजुरलाई मैले भन्छु, घटना भएको बेला प्रत्यक्षदर्शीबाट धेरै कुराहरू आयो, हजुरहरूले सायद अनुसन्धान त्यहीबाट त्यसकै समातेर जाने होला। हामीले 20-25 वर्षको मान्छे भनिरहेको छौँ। प्रहरीबाट के भयो भन्दाखेरि हामीले मान्छे फाइनल गरिसकेका छौँ, मान्छे भेटिसकेका छौँ, तपाईँहरू के गर्नु पर्दैन, तर ऊ आफ्नो क्रियामा छ भन्नुभयो। त्यो मान्छेलाई भेरिफाई पनि गराइदिनु भएन। त्यसपछि 15 दिनपछि एउटा हामी 20-25 वर्ष भनेर धेरैजना देखेको मान्छे भन्दाखेरि 50 वर्षको मान्छे ल्याएर देखाइदिनु भयो। दाँतमा रगत आएको थियो भनेको 2 वर्ष अगाडि दाँत भाँचेको मान्छे देखाइदिनु भयो, जसको मोटरसाइकल चलाउने लाइसेन्स पनि रहेनछ। त्यति चिज 15 दिनमा भेरिफाई भएन। 15 दिनमा भेरिफाई नहुँदा के भने सीसीटिभी क्यामेराका सबै फुटेजहरू गए। एक नम्बर कुरो। 2 नम्बर कुरा भनेको चाहिँ प्रत्यक्षदर्शी जति छन् हजुरले अनुसन्धान गर्दा त इन्फर्मेसनलाई नै कलेक्ट गरेर त्यसलाई प्रोसेसिङ गर्ने होला। प्रत्यक्षदर्शीलाई हामीले ल्याइदिएको भन्दा बाहेक प्रहरीले कहिले पनि सोध्न गएको छैन, कहिले पनि कसैलाई सोध्न गएको छैन। घटनालाई कनेक्ट गरिदिनुपर्छ। त्यो बाटोको 2 किलोमिटर बिचमा 20वटा क्यामेरा छन्, जुन क्यामेराले बाटो देखिन्छ, ती क्यामेरा प्रोसेसिङ गर्न गइएको छैन कहिले पनि। 20वटा क्यामेरा। र हामी जाँदाखेरि म पनि स्वयं गाली खाएको मान्छे हो, तपाईँ अनुसन्धान गर्ने कि मैले अनुसन्धान गर्ने, हामीले मान्छे रेडी गरेर राखेका छौँ, किन अरू मान्छे चाहियो भनेर गाली खाने एकजना म पनि हो। यसरी 15 दिनसम्म जाँदाखेरि के भयो, त्यो अपराधीको एउटा त क्यामेरा फुटेजहरू सबै हराउँदै गए। त्यसपछि जसले देख्नु भएको थियो उहाँले अब बिहानमा देख्नुभएको केही पनि अलिक धिरमिर देख्नु भएको छ, उहाँले उहाँको त्यो थम्याइ बिर्सिँदै जाने कुरा भयो। अनि अपराधीले आफ्नो उपचार गराउन भ्याउने, अपराधी भाग्न पाउने सबै अवसर पायो। र हामी हरेकचोटि जाँदा, हामी हजुर कहाँ आउने भनेको हाम्रो बाध्यता हो। हरेकचोटि जाँदाखेरि हामीले त्यहाँबाट हामीले गरिसकेका छौँ, हामीले फाइनल गरिसकेका छौँ भनेर आउँदा फाइनल खोइ त। अब आज हामीले उहाँबाट केही नपाएपछि हजुरलाई सोध्ने हो। र ग्राउन्डको रिपोर्टिङ त्यही हो, केही पनि भएको छैन ग्राउन्डबाट। सोधपुछ अलिकति वरिपरि भएको छ, तर सम्बन्धित जोसँग हामी शङ्का गर्नुपर्ने, जहाँबाट सही इन्फर्मेसन आउन सक्छ त्यहाँ सोधपुछ चाहिँ भएको छैन सर। मेरो हजुरलाई चाहिँ यही कुरा जानकारी हो।
अब अन्य सङ्घ संस्थाहरूले पनि ल्याउनु भएको
ल पत्र बुझाउँ, पढ्नु पर्दैन सरलाई, सर पनि बिरामी हुनुहुन्छ भन्ने सुनेको छ।
सबैले पत्र बुझाउँ। पत्र मात्रै बुझाइदिनु।
हजुर।
लेखानी समाज मठ मन्दिरमा जान सबैको पत्र मात्रै बुझिदिनु अरू सबै।
पत्र सबै।